भन्नु होला कि यो छाेडेको घरमा पनि के छ र यसरी आएको आइ गर्छ, यो यसरी भिडियो बनाएको बनाइ गर्छ भनेर तपाईँहरूले चाहिँ त्यो सोच्नु होला होइन। तर आफू जन्मेको घर, आफू पढेको, आफू ठुलो भएको घर, आफू खेलेको हुर्केको घरलाई चाहिँ कि बेच्नै पर्यो, नत्र चाहिँ त्यत्तिकै मन मान्दो रहेनछ नआइकन। त्यही भएर छाेडेकै घर भए पनि म आइरहेको छु। र यहाँ आउनको फाइदाहरू के के हुन्छन् भन्दाखेरि हामी नभए पनि घरमा चराचुरुङ्गीहरू आउँछन् कि आउँदैनन् भन्दाखेरि भर्खरै डाङ्ग्रे यहाँबाट उडेर गएको देख्नुभयो तपाईँहरूले। त्यस्तै बाँदरहरू पनि आइरहेको छन् मान्छे नभए पनि। र यो घरमा आइराख्दाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा भनेको म देखाउँछु तपाईँहरूलाई। तपाईँको घरमा तरकारी छ कि छैन। यहाँ चाहिँ छाेडेकै घर भए पनि ल हेर्नुहोस् करेला कस्तो फैलिरहेछ। करेला यस्तो लदाबदी फैलिरहेको छ। दुई तिनवटा करेला छन्, टमाटर छन्। यसरी अलिकति खुर्सानी मैले टिपिसकेँ र यो विकासे खुर्सानी पनि फलिसकेको छ। यहाँ अझै जाँदैछ करेलाको झाल। कहिलेसम्म करेलाको सिजन मलाई थाहा त छैन, तर चाहिँ करेला फलिरहेको छ। सुन्तलाको रुख पनि अहिले ठुलो भइसकेको छ। म चाहिँ अहिले अलिकति करेला छन्, त्यो करेला चाहिँ टिप्छु। टमाटर पनि यसरी यहाँ चाहिँ झुन्डिरहेछ तर फलेको छैन यो नयाँमा चाहिँ। म चाहिँ अलिकति भएको करेलाहरू टिप्छु होइन। करेला टिप्यो भने यसो आलुमा मिसाएर खानु चाहिँ मजा हुन्छ। औ औ औ औ आइज आइज आइज, दुईटा अरू कता कता फलेछन्। सुन्तला पनि यसमा राम्रो फलेको छ, सुन्तला राम्रो फलेको छ यसपालि। सुन्तला कस्तो हुन्छ भनेर पनि म तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु, कतिको धेरै सुन्तला फल्छ भनेर। अब यो तिते करेला चाहिँ टिपिहालौँ, यसको यसो सब्जी तरकारी खानुहुन्छ होइन। अब यहीँ छोड्यो भने फेरि चराहरूले पनि खाइदिन सक्छन् अथवा कसैले टिपेर पनि लैजान सक्छन् होइन। टमाटर पनि छन्। अब देखिहाल्नुभयो करेलाहरू र टमाटर पनि छन् अलिअलि। करेला अझै त छैन, अझै धेरै चाहिँ रहेनछ, यति रहेछ। टमाटर चाहिँ टिपौँ अलिकति। टमाटर त्यति पाकेको चाहिँ रहन्छ है, ठुल्ठुलो मात्र टिप्छु मैले, पुरै पाकिसकेको चाहिँ छैन, त्यही पनि अलिअलि ठुल्ठुलो भएको चाहिँ म टिप्छु। यति रहेछ, यहाँभन्दा धेरै छैन, यति छ है करेला टमाटर। यहाँ इसुराको झाल पनि छ, तर इसुरा छन् कि छैनन् भन्ने चाहिँ वहीँ गएर हेर्नुपर्छ। म मेरो ब्याग चाहिँ राख्छु यहाँ है। पहिलेबाट झोला झुन्डाउने ठाउँ, यो ठाउँमा आउँदाखेरि छुट्टै खालको आनन्द हुन्छ। घिरौँलाको झाल माथि गएको थियो, फल्यो कि फलेन भन्ने चाहिँ अलि थाहा भएन। जिउँदै सिम पनि छ। यो मैले केही लगाएको छैन यहाँबाट है, सबै यो पहिल्यै लगाइराखेको चाहिँ चिजहरू टिपेको मात्र हो। कति तरकारीहरू त त्यसै कुहिएर खसेर पनि गएको छ। खै इसुरा खै फलेको छन् कि छैनन् भनेर हेर्दाखेरि चाहिँ यताबाट देखिएको छैन। उतापट्टिबाट हेरौँ त। आऊ आऊ आऊ, यस्तो झाडीभित्र यसरी त देख्दा पनि देखिन्न होला, छैन होला। यो आरु पखराको रुख हो, यो बेलाउती टन्नै छ, बेलाउती पनि। ईश्वरा चाहिँ रहेनछ जस्तो लाग्यो है, ईश्वरा झ्याल मात्र रहेछ, फलेको चाहिँ रहेनछ अथवा चराहरूले खाइसकेछन् भए पनि भयो, यतातिर छोडिदिउँ। अब यतातिर जाऊँ। अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला र आउँदा दिनहरूमा चाहिँ कस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो मैले जस्तो लाग्छ है, त्यो तपाईँहरूले चाहिँ कमेन्टमा भन्न नबिर्सिनु होला। म चाहिँ अहिले यो घर मात्रै आइरहेको छु, तर तपाईँहरूको औच यदि रेकमेन्डेसनमा चाहिँ यहाँ गएर भिडियो बना भन्नुभयो भने चाहिँ म त्यहीँको भिडियो बनाउँछु, तर त्यसमा पनि भोट धेरैजनाको हुनुपर्छ, एकजनाले मात्रै भिडियो बनाउनु भनेर चाहिँ भिडियो बनाउन अलि असम्भव नै हुन्छ होइन। यता कागतीको पनि बेना थियो कता हो। टौवामा अझै पनि 50 भारी पराल छ। अब बाहिर बाहिर भिजेको जस्तो देखिए पनि भित्र राम्रै पराल छ। यदि तपाईँहरू चाहियो भने चाहिँ पराल किन्न सक्नुहुन्छ। खै त के छ यहाँ, के फलेको छन्? खुर्सानीहरू, सिमीहरू। वा खुर्सानी, खुर्सानी एउटा मात्र रहेछ, एउटा मात्र रहेछ यहाँ, अरू चाहिँ यसमा छैन। यसमा पक्कै पनि होला। यो माथितिर हेरेको जिरे जस्तो रहेछ, तर जिरे होइन यो। ठुल्ठुलो मात्र टिप्छु मैले अहिले। औ औ औ टन्नै रहेछ खुर्सानी त। खुर्सानीसँग खाना खान यति मिठो हुन्छ नि, आनन्द च्याप्प। यति मात्र टिपौँ मैले, अरू त केही छैन यतापट्टि। काँक्रा साँक्राको झ्यालहरू पनि अब मरेछ, फल्नु फल्यो अनि अहिले चाहिँ सकियो। अब केरा, ओहो अब यो केरा पाक्ने भयो ल। केरा चाहिँ दुईवटा पसाएको रहेछ, तिनवटा केरा पसाएको रहेछ, तिनवटा केरा पसाएको रहेछ। यो केरा चाहिँ अब राम्रोसँग फल्यो भने यता पनि रहेछ, यसलाई चाहिँ टेका हाल्नु पर्ने रहेछ। अहिले चाहिँ अब अझै बेला भएको छैन, अझ चाहिँ यति भयो। यता करेसा बारीतिर चाहिँ अब सायद कि मैले लगाएँ हो, नत्र चाहिँ अब कसले के गर्छ खोइ। यहाँ कागतीको रुख थियो, अब मम्मीले उक्काएर लैजानु भएको छ कि के भयो त्यो मैले बुझ्न सकिनँ। अहिले चाहिँ रहेनछ है। टमाटर त टन्नै रहेछन् टमाटरहरू। अब यिनलाई चाहिँ सार्न लैजाने भने फल्दैनन् होला है, यत्तिकै छोडिदिउँ है। आउच, यस्तै हो गाइस, काम छैन है। अब घरतिर भने आइरहेको छु म। अब घरतिर आउँदा के छ यसो घरतिर भनेर हेऱ्यो अऱ्यो। खुर्सानी चाहिँ टन्नै छ नै घर वरिपरि, यता पनि जिरे छन् तर त्यति फलिसकेको छैनन्, अब फल्लान् नि अझै गोठतिर। ओहो यो करेला चाहिँ मरेछ क्या हो, झाल एउटा पनि नफली मऱ्यो क्या यो कुटे करेला। एहे यति राम्रो भएको थियो, झ्याप्पै मरेछ। अब यता यो गिरौला थियो, खै गिरौला कुन्नि फलेछ कि छैन, माथितिर हेर्न सकिएन। नियारो पाकेको रहेछ क्या, ओहो एउटा पाकेको रहेछ, दुईवटा पाकेको रहेछन्। नियारो चाहिँ काटेर खानुपर्ने थियो, अब चक्कु निकालेर काटेर खानु पर्यो। तिनवटा, ए तिनवटा चारवटा पाकेको रहेछन्, चारवटा पाकेको रहेछन्।
नियारको चाहिँ अब म पाकेको भिडियो चाहिँ तपाईँलाई खाएको भिडियो चाहिँ अर्कोमा भिडियोमा देखाउँछु है। ठिक्क 10 मिनट भयो। आफ्नो जन्मेको घर, पढेको घर, ठुलो भएको घर चाहिँ माया लागिरहेको छ, त्यही भएर आइराखिन्छ। यति धेरै खानेकुराहरू फलिराखेको रहेछ नि। अब यहीँ विकासे टमाटर पनि यसरी फलेको छ, यसलाई पनि अब अलि पछि चाहिँ टिप्नुपर्छ। अरू त के छ र खै यतातिर सुन्तला खाने बेला भएको छैन, दाउराहरू यत्तिकै छैन। यता चाहिँ खुर्सानी हुन्थ्यो टन्नै, बरु अहिले खुर्सानीको रुखहरू रहन्छ क्या यहाँ। पारीतिर कसले ढ्याक ढ्याक गइरहेछ, त्यता पनि जान्छु म भ्याएसम्म। आजलाई चाहिँ यो भ्लगमा thank you for watching, bye bye.